मतभार अनुसार थापाले 4014 मत पाउँदा डाक्टर खिमलालले 5088 मत पाएका छन्। स्थानीय तहका प्रमुख र उपप्रमुखबाट देवकोटाले 128 मत पाउँदा बादलले 103 मत मात्रै पाएका छन्। 2 मत नेमकिपाका उम्मेद्वार कृष्णबहादुर तामाङले पाएका छन्। खिमलालले पाएको 128 मतको मतभार 2304 हुन्छ। थापाले पाएको मतभार 1854 हुन्छ। त्यस्तै प्रदेशसभाका सदस्यहरूको थापाले 45 मत पाउँदा डाक्टर देवकोटाले 58 मत र तामाङले 2 मत पाए। बादलले पाएको 45 मतको मतभार 2160 हुन्छ भने खिमलाले पाएको 58 मतको मतभार 2784 हुन्छ। स्वतन्त्र उम्मेदवारी दिएका डाक्टर देवकोटालाई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एमालेको माधव नेपाल समूहको समर्थन थियो भने एमाले उम्मेद्वार थापालाई नेकपाको केपी ओली पक्ष र राप्रपाको समर्थन थियो। माधव नेपाल निकट मानिने डाक्टर देवकोटा एमालेको बुद्धिजीवी मानिन्छन्। उनी सङ्घीयता र सङ्घीय निकाय विज्ञ हुन्। राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएपछि डाक्टर देवकोटाले राष्ट्रिय सभा विज्ञहरूको थलो हो भन्दै देवकोटाले अब त्यहाँ प्रदेश र स्थानीय तहको पक्षमा आवाज उठाउने बताए।
यो मेरो मात्रै विजय होइन कि हामी जस्तै होइन स्वतन्त्र रूपमा कलम चलाउने बहस गर्नेहरूको पनि एउटा अवसर, अब अवसर किनभने विज्ञहरू, राष्ट्रिय सभा भनेको विज्ञहरूको थलो होइन। अब त्यो राष्ट्रिय सभामा विज्ञहरू लग्नुपर्छ होइन। त्यो विज्ञहरू भनेको राष्ट्रिय सभा भनेको प्रदेश र स्थानीय तहको भोइस बोल्ने हो कि हामीले।
थापा योभन्दा अगाडि माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्य थिए। एमाले र माओवादी केन्द्र एकीकरणपूर्वको अवस्थामा फर्केपछि थापा एमाले पार्टी प्रवेश गरेकाले माओवादीले कारवाही गरेको थियो, जसका कारणले राष्ट्रिय सभाको बागमती प्रदेशको सदस्य पद रिक्त भएको थियो। बिहान 9 बजेबाट हेटौडा 4 स्थित भुटनदेवी उच्च माविमा सुरु भएको मतदान दिउँसो 3 बजे सकिएको थियो। आयोगका अनुसार राष्ट्रिय सभा सदस्यका लागि 4 जना प्रदेश सभा सदस्यहरू मतदानमा सहभागी भएनन्। बागमतीमा रहेका 109 सांसदमा 105 जनाले भोट हालेका छन्। 110 सदस्यीय प्रदेशसभामा पशुपति चौलागाईको निधन भएपछि 109 कायम भएको थियो। प्रदेशसभा सदस्यमा विवेकशील साझा पार्टीका 3 जना र माओवादीका 1 जना छन्। विवेकशील साझाले कसैको पक्षमा मतदान नगर्ने निर्णय गरेको थियो। मतदानमा सहभागी नहुने स्थानीय तहतर्फ 5 जना मतदाता प्रक्रियामा सहभागी भएनन्। आयोगका अनुसार 119 पालिकातर्फ 238 मतदाता थिए, जसमा 233 जना मतदानमा सहभागी भएका थिए। राजन दाहाल, मकवानपुर।